हुम्लामा दलित तथा गरिब परिवारको क्षमता विकासको लागि सञ्चालन गरिएको सिलाइ कटाई तालिम जिल्लाका उच्च पदस्थहरूका लागि कोट सिलाउने बहाना बनेको छ। कर्णाली प्रदेश सरकारको बजेटबाट घरेलु तथा साना उद्योग विकास समिति हुम्लाले सञ्चालन गरेको तालिममा जिल्लाका प्रमुख जिल्ला अधिकारी, समन्वय अधिकारी, प्रहरी प्रमुख लगायत एक दर्जन बढी व्यक्तिलाई कोट सिलाउन लगाइएको पाइएको छ। तालिमको अनुगमन गर्न पुगेका जिल्ला समन्वय समिति प्रमुख दानबहादुर रावत, प्रमुख जिल्ला अधिकारी धोलकराज ढकाल, सिमकोट गाउँपालिका प्रमुख पदमबहादुर लामा लगायतले कोटका लागि आफ्नो नाप दिएका थिए। यस्तै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलका स्वकीय सचिव नन्दबहादुर रोकाएको कोट तयार गरिएको छ। प्रशिक्षार्थीका अनुसार तालिममा लगिएको राम्रो कपडा छानेर पद अनुसारका कोट सिलाइएको छ। सिकाउनका लागि लगिएका प्रशिक्षक र सिक्न प्रयोग गर्ने कपडा उच्च पदस्थका लागि कोट सिलाउनु पर्ने भएपछि तालिम पनि राम्रो नभएको सहभागीहरूको गुनासो थियो। घरेलु कार्यालयका प्रमुख शम्भु प्रसाद उपाध्यायले भने अनुगमनका क्रममा कस्तो सिलाउने रहेछन् भन्दै नाप दिएको बताए। सबै व्यक्तिको नेम प्लेट सहितको कोट अहिले घरेलुको कार्यालयमा राखिएको छ। समय मिलाएर सम्बन्धित व्यक्तिलाई दिने कार्यालयले जनाएको छ। यो घटनाले पदमा पुगेका व्यक्तिले कसरी बजेटको दुरुपयोग गर्छन् छर्लङ्ग पारिदिएको छ।